सृजेको एउटै आकृतिमा यसुको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा यसुको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है।
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28 पदले भन्छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई त्यसको वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। एक अर्कालाई मृत्युले नछुटाएसम्म, मृत्युले नछुटाएसम्म, मानसिक अवस्था गुमाएपछि, अपाङ्ग भएपछि, अशक्त भएपछि भनेको छैन, नछुटाएसम्म छुट्न मिल्दैन। असल होस् अथवा खराब होस्, सबै परिस्थितिमा एक भइराख्नुपर्छ।
आज हामीहरू राजु घतानी अनि प्रभा किरण लोहनीको पवित्र विवाह कार्यमा हामी साक्षी हुनको लागि हामी सबैजना भेला भएका छौँ। राजुको सम्पूर्ण सम्पत्तिको हक प्रभालाई पनि लाग्छ, राजुको सम्पूर्ण शरीरको हक प्रभालाई लाग्छ। प्रभाले छुन मिल्छ, अँगालो हाल्न मिल्छ र स्पर्श गर्न मिल्छ। के तपाईँ यस कन्यालाई परमेश्वरको पवित्र विधि अनुसार विवाह गरी एकसाथ रहनलाई विवाहित पत्नी बनाउन चाहनुहुन्छ?
चाहन्छु।
के तपाईँ यस पुरुषलाई परमेश्वरको पवित्र विधि अनुसार विवाह गरी एकसाथ रहनलाई विवाहित पत्नी बनाउन चाहनुहुन्छ?
चाहन्छु।
तिमी प्रभात किरण लोहनी
तिमी प्रभात किरण लोहनी लाई आजदेखि उसो दुःखमा सुखमा,
लाई आजदेखि उसो दुःखमा सुखमा, प्रशस्ततामा र गरिबीमा,
प्रशस्ततामा अनि गरिबीमा,
रोग बिमारीमा, निरोगी अवस्थामा,
रोग बिमारमा अनि निरोगी अवस्थामा, सबै परिस्थितिमा
सबै परिस्थितिमा मृत्युले अलग नपारेसम्म प्रेम, सान्त्वना र सुरक्षा दिँदै परमेश्वरको पवित्र विधि अनुसार मेरी एकमात्र विवाहित पत्नी हुनलाई स्वीकार गर्दछु।
मृत्युले अलग नपारेसम्म प्रेम, सान्त्वना र सुरक्षा दिँदै परमेश्वरको पवित्र विधि अनुसार मेरी एकमात्र विवाहित पत्नी हुनलाई स्वीकार गर्दछु।
तपाईँ राजु घतानीलाई आजदेखि उसो दुःखमा सुखमा,
आजदेखि उसो दुःखमा सुखमा, प्रशस्ततामा र गरिबीमा,
प्रशस्ततामा र गरिबीमा, रोग बिरामीमा, निरोगी अवस्थामा, सबै परिस्थितिमा मृत्युले अलग नपारेसम्म प्रेम, आदर र सेवा गर्दै परमेश्वरको पवित्र विधि अनुसार तपाईँलाई मेरो एकमात्र विवाहित
रोग बिमारीमा, निरोगी अवस्थामा, सबै परिस्थितिमा मृत्युले अलग नपारेसम्म प्रेम, आदर र सेवा गर्दै परमेश्वरको पवित्र विधि अनुसार तपाईँलाई मेरी एकमात्र विवाहित पति हुनलाई स्वीकार गर्छु।
पति हुनलाई स्वीकार गर्छु।
मेरो सम्पूर्ण प्रेम यता हेरेर तपाईँलाई नै आजदेखि दिन्छु।
मेरो सम्पूर्ण प्रेम तपाईँलाई नै आजदेखि दिन्छु।
आशिषको झरी बर्साउनु, फल फलाउने बोट चाहिँ बनाउनु। आशिषको झरी बर्साउनु, फल फलाउने बोट चाहिँ बनाउनु। आशिषको झरी बर्साउनु, थैला हो नयनबाट फुट्दछ मनको थैला हो नयनबाट हो नयनबाट। शुभकामना तिमी दुईलाई विवाहित जीवन सफल।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय।
परिआयो भने श्रीमतीलाई बचाउनलाई आफ्नो जीवन पनि बलिदान दिनुपर्ने हुन सक्छ। त्यसै कारण ख्रीष्टले प्रेम गर्नुभयो भनेको बलिदान हुनुभयो। बलिदान भनेको चाहिँ सम्पूर्ण रूपमा दिनु हो।
दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौ